बस्ने मुस्लिम समुदायहरूले 12 रबिउल अव्वल पैगम्बर हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको 1494औँ जन्म जयन्तीको अवसरमा हामी मुस्लिम समुदाय म्याग्दी मुस्लिम समाज सेवा समितिबाट यस बेनी अस्पतालमा फलफुल वितरण गर्ने कार्यक्रम हामीले राखेका छौँ। र यसको अर्थ के हो भन्दाखेरि पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम शान्तिका सन्देशकर्ता हुनुहुन्छ। उहाँले गरिब, असहाय र बिमारीहरूको हेरविचार गर्नुपर्छ र मानव कल्याण नै धर्म हो भन्ने खालको उहाँको सिद्धान्त हो। कुरानमा पनि त्यही लेखिएको छ। त्यही अनुसार हामीले मानव सेवाको लागि अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य राखी हामी म्याग्दी मुस्लिम समाज सेवा समितिले आज 2076 कार्तिक 23 गतेका दिन म्याग्दी अस्पतालमा फलफुल वितरण गरी र बिरामीहरूलाई थोरै भए पनि सहयोग पुग्छ भन्ने मनसाय राखेर हामी यो फलफुल कार्यक्रम वितरण गर्न गइरहेका छौँ, जसको अध्यक्षता यस अस्पताल व्यवस्थापन समितिका अध्यक्ष बेलबहादुर कटुवालज्यूले गर्नुहुन्छ भन्ने आशा राखेको छु।
म्याग्दीको अध्यक्ष। विशेष गरेर मैले इस्लाम धर्मसँग जोडिएका र हाम्रो यो समाजसँग जोडिएरै लामो समयदेखि हामी सहकार्य गर्दै बसेका छौँ। यो धर्मगुरुको जन्मोत्सवको उपलक्ष्यमा उहाँहरूले जुन यहाँ हस्पिटललाई भएका यहाँका बिरामीहरूलाई फलफुल वितरण गर्ने कार्यक्रम राख्नुभएको छ। यो फलफुल वितरण भन्दा पनि मैले विशेष गरेर यो हाम्रो सामाजिक र धार्मिक सहजीकरण हुने आशा लिएको छु। मैले हामी बिचमा हिन्दू धर्म मुस्लिम धर्म भनेर जुन एउटा कित्ताबन्दी गर्ने परम्परा छ, यसको चाहिँ इस्लाम धर्म जुन बेनीवासीहरूले अब यसलाई तोड्नु भएको छ। विशेष गरेर अब रहमत, अन्जित र यो सबै सम्प्रदायका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। किनभने यो हिन्दू र मुस्लिम भने पनि हामी आफ्नो धर्म र सिद्धान्तमा रहने हो। समाजमा सबै एउटै हो र सबैले सबैलाई सहकार्य गर्नुपर्छ, एकता हुनुपर्छ। यो धर्मको विभाजन ल्याउनु हुन्न भन्ने एउटा सन्देश दिनको लागि पनि उहाँहरूले फलफुलको कार्यक्रमको लागि यहाँ ल्याउनु भएको छ। यसलाई विशेष गरेर हस्पिटलको परिवार, बेनी हस्पिटलको अध्यक्षको हैसियतले मेरो व्यक्तिगत तर्फबाट यो म्याग्दी मुस्लिम समाज सेवा समितिलाई हार्दिक आभार प्रकट गर्दै भित्र गएर फुलफुल अध्यक्ष लगायत सम्पूर्ण र म्याग्दी स्थित हार्दिक अनुरोध गर्छु र विशेष पुनः पुनः फेरि धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन गर्ने जानकारी दिन्छु। धन्यवाद।
बिरामीलाई दिएको
बच्चा आमालाई हुन्छ नि।
पनि यता यसो साइडमा बस्नु पऱ्यो नि।
ल, यसो समावेश गर्नुहोस्।
बाबा र छोरीको सँगै।
भाइ गरेर उभिन
बिरामी भित्र जानुहुन्छ अरे ल बहिनी।
गरेँ, विशेष गरेर रगत डोनेसन।
हजुर। हजुर।
र अब यो चाहिँ मानव जीवन बाँच्छ भन्ने उद्देश्यले मुस्लिम समुदायले पनि यो ब्लड डोनेसन गर्नुपर्छ भन्ने मान्यता राखेर मैले चाहिँ त्यसरी दिएको। त्यो सन्देश चाहिँ सकारात्मक रूपबाट सबैलाई कुनै धर्म र जात विशेष नभइकन एउटा मानव जीवन नै को रक्षा हुन्छ भन्ने उद्देश्यबाट मैले चाहिँ त्यसरी डोनेसन गरेको। मलाई यकिन थाहा छैन। गत सालभन्दा अगाडि एकपल्ट दिएँ, त्यसपछि एक वर्ष अगाडि एकपल्ट दिएँ रेड क्रसमा पनि, त्यसपछि अर्को कहाँ कार्यक्रम भयो मलाई यकिन भएन, त्यहाँ पनि दिएँ।
यो चाहिँ वास्तवमा के भनेपछि अब मान्छेहरू अतिवाद सोच राखेका सम्प्रदायले त्यो खालको हिंसा भड्काउने हो र वास्तवमा त सबै धर्मको सार तत्त्व भनेको शान्ति, सुव्यवस्था र अमन चैन नै हो र सद्भाव र भाइचारा नै हो र त्यो ढङ्गले बुझ्नुपर्छ। मानव कल्याणको निम्ति नै गरिने कामहरू धर्म हो भनेर बुझ्नुपर्छ र सबैको उद्धार र उपकार गर्ने नै धर्म हो भन्ने ढङ्गले बुझ्यो भनेपछि त्यो खालको साम्प्रदायिकता जुन बिथोल्ने काम हो त्यो कम भएर जान्छ र त्यसमा सुझबुझ र चेतनाकै अभाव छ र त्यसमा वृद्धि हुनुपर्छ भन्ने मेरो ठहर।
गरेको।
म्याग्दी मुस्लिम समाज भन्दाखेरि अब एउटा धार्मिक सहिष्णुता र सद्भाव नखलबलियोस् भनेर म्याग्दी क्याम्पसमा एउटा मागे गरिएको थियो। त्यो मागेमा पनि थोरै रकम भए पनि हामीहरूको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने मनसायले हामीले केही सहयोग गरेका छौँ। त्यसमा चाहिँ पनि एउटा सद्भाव, धार्मिक सद्भावको सन्देश जान पुगेको छ।
जानकारी।
र त्यसपछि एउटा यो महावीर पुनको आविष्कार केन्द्रलाई पनि मुस्लिम समाजले 5000 जति सहयोग गरेको छ र भिरमुनीमा भएको एउटा बानिया बन्धुहरूको एउटा मायकीमा पनि मुस्लिम समाजले 1000-1500 कति हो यकिन भएन अङ्क, त्यहाँ पनि एउटा धार्मिक सद्भाव राम्रो सन्देश जाओस् भनेर हामीले त्यहाँ पनि गरेका छौँ।
कति छ?
र अघिल्लो एक वर्ष अगाडि पनि हामीले हस्पिटलमा पनि आएर फलफुल वितरण गरेका छौँ। यसले चाहिँ समाजमा बस्ने सम्पूर्ण जात जाति धर्मलाई एउटा सद्भावको सन्देश जाओस् भन्ने उद्देश्यले हामीले यो गरिएको।
म आफू चाहिँ एउटा चाहिँ म्याग्दी जिल्लामा खान सिँगारी स्टोर भनेर चाहिँ एउटा करिब 3-4वटा उसमा चाहिँ म म्याग्दी उद्योग वाणिज्य सङ्घको कार्य समितिमा रहेर मेरो आफ्नो गच्छे अनुसार त्यो क्षेत्रलाई अब मैले योगदान त्यही अनुसार पुर्याएको छु। र अरू समग्रमा भन्नुपर्दाखेरि अब यस बेनी बजारमा जन्मियो, हुर्कियो र यहाँका चाहिँ स्थानीय सबै साथीभाइहरूसँग हाम्रो चाहिँ हातेमालो सम्बन्ध छ। हामी एक आपसमा एकदम समझदारीका साथ, चाहे त्यो हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे त्यो बौद्धिस्ट होस्, कुनै पनि जात जाति होस्, हामी एक आपसमा चाहिँ सबै चाहिँ सहकार्य गरेर अघि बढेका छौँ।